मेरो लेटेस्ट रिपोर्ट सिटी स्क्यानको रिपोर्टमा मैले क्यान्सर जितेँ। मैले अर्को कुरा के हो भने अब म जन्मिँदाखेरि मेरो जहिले मेरो चाहिँ लेखान्त छ, म जसो गरे पनि मेरो मृत्यु त हुन्छ, एक दिन त मर्नै पर्छ।
हो दर्शकहरू, मर्नु त एक दिन छँदैछ, तर त्यो मृत्युलाई अलि पर धकेल्दै बाँकी जिन्दगी पनि मजाले बाँच्न पाउनुभन्दा भाग्यको कुराहरू के हुन सक्छ र? क्यान्सर लागेर मृत्युलाई जितेर बाँचेको मान्छे जो अब एउटा नगरपालिकाको मेयर बन्ने तयारीमा छन्, सुन्दा अलि चासोकर विषय पनि सुनिन्छ। तर कुमार खाकी श्रेष्ठ जसले आफ्नो तेस्रो स्टेजमा पुगेको क्यान्सर जितेका छन्, त्यो पनि नेपालमै उपचार गरेर।
मसँग अहिले क्यान्सर पनि छैन, तपाईँको चाहिँ सुगर पनि छैन, प्रेसर पनि छैन, युरिक एसिड पनि छैन, हो थाइरोइड पनि छैन। मसँग अहिले केही शरीरमा रोग छैन, म तन्दुरुस्त छु।
क्यान्सरको किमो दिँदा त्यसको डोज थेग्न नसकेर बिरामी आइसियुसम्म पुग्छन्, तर कुमार एक त्यस्ता बिरामी थिए जसले किमो दिएकै दिन मोटरसाइकल चलाएर हिँड्थे।
तपाईँको के भने मलाई अपरेसन गर्दाखेरि पनि मलाई एक थोपो रगत चढाइएन, रगत चाहिँ डाक्टरले 6 पिन्ट तयारी गरेको थियो, चढाइएन। त्यस्तो हुँदाखेरि पनि मैले तपाईँको म किमो लगाएकै दिन मैले तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि मैले बाइक कुदाएको छु। किमो लगाएकै दिन पनि बाइक कुदाएको छु मैले।
खासमा यस्तो कसरी सम्भव भयो प्रश्न सबैको मनमा उब्जिन्छ।
मैले तपाईँलाई देखाउनु पर्दा सरी अहिले पनि म तपाईँको यी सप्लिमेन्ट्रीहरू अहिले पनि खाइराखेको छु म, होइन? 1 2 3 4 5 6 7 8 9 10 होइन? तपाईँको चाहिँ नि अहिले पनि मैले चाहिँ यो खान्छु। म अहिले पनि तपाईँको मेरो अहिले चाहिँ डोज घटेको छ, होलिस्टिक्स हर्बको सप्लिमेन्ट्रीले नै हो भन्ने मलाई लाग्यो। र त्यो पछि मैले किमो लगाउँदाखेरि पनि तपाईँको बडो अब यो म मेरो प्रति चाहिँ विचित्र भयो क्या। 79को दुईचोटि मैले प्रतिनिधि सभामा भाग पनि लिएँ। मैले एउटा प्रतिनिधि सभाको चुनावलाई अनुभव पनि गरेको छु।
क्यान्सर लाग्यो भन्दैमा आत्तिन नहुने र विदेशै गएर लाखौँ खर्चिन नपर्ने, नेपालमै उपचार गरेर पूर्ण निको हुन सक्ने हिम्मत दिन सक्ने नेपालको वामपन्थी आन्दोलनका एक सक्रिय नेता समेत रहेका कुमार श्रेष्ठसँगको कुराकानी निकै प्रेरणादायी हुने अनुमान गरी तपाईँहरूमाझमा प्रस्तुत गरेका छौँ।
म मेरो राजनीति जीवनलाई चाहिँ अगाडि बढाउँदै अब आउने चुनाव हो, हार जित त भइहाल्छ। म आउने पटक किर्तिपुर नगरको मेयरमा चुनाव लड्ने योजना बोकेर म केही क्रियाशील हुने सोच गरेर क्रियाशील हुँदैछु रेशमजी।